बाबु अझ अलिक कम भएन, मैले तातो पानी ल्याइदिएछु, तातो पानी खानुपर्छ अलिक। पखै पख पख पख, अब अलिक तातो पानी खाए ठिक हुन्छ कि। अनि बाबु अहिले अलिक कम भएको छ त, अहिले पख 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 एकछिन पख खै यसरी बस पख। ला अलिक तातो पानी खा, अलिक ठिक हुन्छ कि। गाउँमा त यही तातो पानी खाए ठिक हुन्छ भन्दैन, अब औषधि सौषधि लिन नभए पनि भ्याएको छैन। खा।
तातो पानी खाएर के निको हुन्छ र बा?
खै अब ग्यास्ट्रिक स्यास्ट्रिक भएर तातो पानी निको हुन्छ बाबु। अब के अहिले अब आज हेरौँ, अब केही भयो भने भोलि अब हस्पिटल लैजाउँला, मेडिकलको औषधि खुवाउँला। कहिलेकाहीँ त यो तातो पानीले पनि ठिक हुन्छ बाबु, यसले पनि ठिक हुन्छ। तर तँ नआत्ति, तँ नआत्ति। अब अहिले 7 पर्न लाग्यो, यति बेला अब स्वास्थ्य चौकी पनि बन्द भइसकेको होला। यदि तँलाई यो रातभरि पनि यस्तै भयो भने म भोलि बिहानै स्वास्थ्य चौकी लान्छु, तँलाई स्वास्थ्य चौकी ठिक हुन्छ छोरा, नआत्ति, तँलाई केही हुन्न, नआत्ति नआत्ति, के पनि हुँदैन। भोलि स्वास्थ्य चौकीले सब ठिक हुन्छ।
बा तिमीसँग पैसा छैन होला बा, लानु पर्दैन बा, यहाँ निको हुन्छ होला।
अँ पैसाको चिन्ता नगर बाबु, तेरो लागि त म दुनियाँसित। ल बाबु ल पानी खा, फेरि अलिकति खा बाबु। बाबु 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 बाबु, हे भगवान्, यो तैँले के गरिस्? प्रेम प्रेम बाबु, बाबु छोरा आँखा खोल्न भने, आँखा खोल्न प्रेम, आँखा खोल्न, आँखा खोल्छ र? के भएको थियो बाबु तँलाई, के भएको थियो, किन आँखा चिम्लेको, किन आँखा चिम्लेको भन्न?
मलाई एकदम गाह्रो भयो बा, गाह्रो भएर टाउको लडाउन पुगेछु बा।
ए अनि अहिले कस्तो छ त बाबु तँलाई?
अहिले ठिक छ बा।
हो र बाबु, ठिक भयो तँलाई? हे भगवान्, तिमीलाई लाख लाख बिन्ती छ मेरो, लाख लाख बिन्ती छ। मैले भनेको थिइनँ छोरा, त्यो डाँडा घरे बा आएर फुकेपछि चट्टै निको हुन्छ भनेर, निको भयो कि भएन त देखिस्?
हो रहेछ बा, कहिलेकाहीँ त फुकेर पनि निको हुने रहेछ।
हो नि, लागेको बेलामा त फुकेर चाहिँ निको हुन्छ नि। अनि तँलाई भोक लाग्यो होला, बिहानदेखि के पनि खाएको छैन, के खान्छस् छोरा, के खानु मन लागेको छ?
भोक लागेछ बा, लागेछ, असाध्यै भोक लागेछ। चिया र बिस्कुट भए नि हुन्छ बा।
बरु अलिकति नरम जाउलो बनाइदिउँ कि बाबु?
पर्दैन बा, पर्दैन, अब एकछिनपछि भात खाने टाइम भइहाल्छ, किन जाउलो बनाउनु पर्यो बा?
त्यो पनि हो। ल हिँड्न त नि, भित्रै जाउँ, म भात बसाल्छु, तँ पनि चिया र बिस्कुट खाँदै गर्लास्।
हुन्छ बा हुन्छ, तपाईँ हिँड्नुहोस्, म गुन्द्रुक बेरेर आउँछु नि।
ए ल ल, त्यसो गुन्द्री बेरेर फलान्सामा राखेर आइज है त।
ए हस् बा हस्।
बेर बेर बेर।
होली? ए चर्पी गएकी होली? म पनि त्यसो होइन। यो केटी खुट्टामा ठेस लाग्ला जसरी कता कुदेर आएकी?
कहाँ हुनु नि, बोयफ्रेन्ड भेटेर आए कि?
के भेर, तेरो त बेर पनि छैन बोयफ्रेन्ड भेट्न जानलाई।
आफैले बुझ्नुपर्छ नि, बिहान बिहान घर पछाडि गएपछि चर्पी गई भनेर।
अनि बिहान बिहान गएस् त्यसरी दौडेर जानुपर्छ त?
आफूलाई हतार भइसक्यो त, अनि दौडिनु परेन त?
चर्पी जानु हतार नभइन्जेलसम्म त सुतिरहनु पर्छ नि। त्यस्तो चर्पी जानु हतार हुने मान्छे त अलिक छिटो उठ्नु पर्दैन?
आफूलाई आँखा खोल्ने बित्तिकै चर्पी जान हतार हुन्छ? योभन्दा कति चाँडो उठ्नु?
ल ल, धेरै भाषण नछाड, पछाडिबाट एक अँगालो दाउरा ल्याएर चिया बसाल, म पानी लिनु जान्छु।
चिया मात्र पकाउनु हो दिदी?
त्यहाँ कोदोको रोटी दुईटा पनि हाल न, चिया र रोटी खानुपर्छ।
हुन्छ दिदी हुन्छ, रोटी पनि हाल्छु।
म पानी लिनु गएँ है त।
हुन्छ दिदी हुन्छ।
आज त धेरै दौडिनु पर्ला जस्तो सुरजजी, होइन? धेरै भयो नदौडेको। सधैँ सुत्यो, अल्छी गऱ्यो, भएन। अब त दिनकै मर्निङ वाक गर्न जानुपर्छ। यो गर्मी गर्मी पनि भयो है, जाउँ यार।
हो नि भीमजी, अब दिनकै मर्निङ वाक गर्नुपर्छ।
दिनको मर्निङ वाक गर्नुपर्छ होइन, दिनकै गरिन्छ। अब गुटुङ गुटुङ चलिन्छ।
ओहो सनकाई साहब, कता जानु लाग्नु? टाढै लाग्नु लाग्नु?
आज यसो मर्निङ वाक जाउँ कि भनेर। अनि के छ, तपाईँ पनि हामीसँगै जाने हो कि? अनि टाढै भन्नु पर्यो नि, मर्निङ वाक जान लागेको। तपाईँ पनि जाने भए आउनुहोस् क्यारे, हामीसँगै मर्निङ वाक जाउँ।
भइहाल्छ नि सनकाई साहब, मेरो पनि केही काम छैन क्यारे।
ल हुन्छ, त्यसो भए हामी तिनैजना मर्निङ वाक जाउँ नि त, गुटुङ गुटुङ।
सनकाई साहब, अनि गाउँलेहरूसँग कति ऋण उठाइसक्नु भएको छ?
हजुर, अब गाउँलेहरूसँग फुटेको कौडी उठाएको छैन नि। जसलाई माग्नु गए पैसै छैन भन्छन्, जसलाई माग्नु गए पैसै छैन भन्छन्।
ठुलो काजीसँग लिएको हो कि भनेर हजुरले नदिएको हो कि?
ऋण लगेपछि ठुलो काजी सानो काजी भनेर पाउँछन्, त्यो ऋणमा जसरी नै उठाएरै छोड्छु।
यी गाउँलेहरू अलि ढिँगा छन्, देलान् र के?
यी गाउँलेहरू जतिसुकै ढिङ्गा हुन्, नदिएर सुख। म त्यो भयानक रात हुँ जुन त्यो उज्यालोलाई पनि खाइदिन्छु। नाथे यी गाउँलेहरू कुन चराको नाम हो र?
खै सानकाई साहब, ती गाउँलेहरूसँग कहिले पैसा हुन्छ न थाहा पाउनुहुन्छ हजुरले।
ती गाउँलेसँग कहिले पैसा हुन्छ भन्ने कुरा म पत्ता लगाएरै छोड्छु। म ती गाउँलेहरूसँग कसरी पैसा हुन्छ भन्ने कुरा पत्ता लगाएर हिँडेछु। जसरी छायाले मान्छेहरूको पछि लाग्न छोड्दैन, त्यसै गरी यी गाउँलेहरूको पछि पनि म लाग्न छोड्दिनँ। अनि एक दिन म यी गाउँलेहरूसँग ऋण उठाएरै छोड्छु।
सानका सापले ऋण लिनुभयो भने त राम्रै हुन्थ्यो।
मेरो ऋण मैले नउठाउने कुरै भएन नि। दौड्यो अहिले।
ओहो प्रेम, तँलाई ठिक भइसक्यो? पानी लिनु पो आएछस् त।
ओ काकी ठिक भयो, अब के गर्नु? बुढो भएको बाबुले पानी लिन पठाऊ भने भएन क्यारे।
त्यो पनि हो। अनि हिजो बेलुका कतिखेर ठिक भयो त तँलाई पेट दुख्ने?
बेलुका डाँडै घरे बाले फुकेर गएपछि एकछिन निदाएछु अनि निको भएछ नि काकी।
ए म त बेलुका साँझ परेपछि आउँ कि भनेर सोचेको, फेरि आएन। तँलाई के भयो होला भनेर सोचिरहेको थिएँ।
निको भयो काकी, निको भयो। अनि खानासाना खाएर सुती, अनि अहिले बाले नभनिकन पानी लिन हिँडेको। बालै भनेको भए त बाले पानी लिन जान दिँदैन थियो मलाई।
हो त नि, आफ्नो स्वास्थ्यको नि ख्याल गर्नु पर्यो, घरमा नि हेर्नु पर्यो, तँलाई पनि साह्रै गाह्रो छ।
हो नि काकी, अब के गर्ने, सबैतिर हेर्नु पर्यो क्यारे।
हो नि, नहेरेर पनि के गर्ने?
अनि काकी विमलको बारी खन्ने कुरो गर्नुभएको थियो त हिजो अस्ति त।
बारी खन्नु त जाने भनेको नि, तँ एक्कासी बिमारी भइस्, अब भोलि पर्सितिर जानु पर्ला नि।
ठिकै छ, आज एक दिन म रेस्ट गर्छु अनि भोलि पर्सितिर जानु पर्ला नि त।
हुन्छ प्रेम, तँ पनि जा, म पनि घर जान्छु, अहिले ढिला भइसक्यो।
हुन्छ काकी, अहिले ढिलो पनि छ, म जान्छु है काकी।
नमस्ते चन्द्रबा।
नमस्ते नानी, नमस्ते। लु यहाँ बस बस।
हस् हुन्छ।
ए म त चिया खान लाएँ, तिमीलाई पनि चिया ल्याइदिउँ कि? चिया पाकिरहेछ क्यारे।
पर्दैन बा पर्दैन, मैले घरमै खाएर आएको।
अलिकति चिया खाएको भए हुन्थ्यो। अब म खाने, तिमी टुलु टुलु हेरिरहने, यस्तो त भएन नि त नानी।
भइहाल्छ नि बा। अनि प्रेम कता छ अहिले? उसलाई कस्तो छ?
अहिले त ठिक भयो नानी, डाँडा घर बाहिर फुकेर जानुभयो हिजो, अनि अहिले त पानी लिन गएको छ प्रेम।
आजभोलि मान्छेहरूलाई फुकेर नि बिरामी निको हुन्छ र? यो वैज्ञानिक युगमा पनि यस्तो हुन्छ र बा?
किन नहुनु नानी, पहिला गाउँमा अस्पताल नहुँदा सबै झाँक्रीले वैद्यले गरे नि त हो नि नानी। अब अहिले पो सबैजना पढे, अब सबै विकास भयो, अनि सबै डक्टर नर्स हुन थाले, अनि पो यस्तो भएको त। नत्र त कहाँ हस्पिटल भन्ने थियो त नि, सबै झाँक्री र वैद्यले गर्थे। ओ प्रेम पनि आइपुग्यो।
ओहो पेमा, तिमी हाम्रो घरमा?
हो नि, तपाईँलाई नै हेर्न आए कि बिरामी हुनु भएको छ भनेर।
अब त बिरामी उठेर पानी ल्याइसक्यो, के के बिरामी हुने नि, अब त म बलियो भइसक्यो।
ल बा, म पनि जान्छु है।
एकछिन बस न, कि यतै खानासाना खाएर जाऊ।
खाना त भोलि पर्सि खाउँला नि बा, अहिलेलाई चाहिँ म जान्छु है।
जान्छौ? ए ल ल जाऊ। ए प्रेम, प्रेम बाबु त्यहाँ भित्र चिया राखिदिएको छु, सेला होला ततार खा।
हुन्छ बा हुन्छ, म त तारै खान्छु, हजुर खाँदै गर्नु न।
ल बाबु ल।
बसौँ बसौँ, साह्रै गाह्रो भयो, बसौँ।
मलाई त यो जङ्गलमा बस्दा पुरानो घटनाको याद आयो।
भन्नुहोस् न त विमल दाई, कुन पुरानो घटनाको याद आयो? अनि भन्नु त विमल दाई।
हाम्रा बा बिहान जङ्गल गएछन् रे, अनि काली भेटाएछन् रे, त्यसपछि हामीलाई पकाएर खान दिएछन् रे।
हो र, तपाईँको बाले कालेजै भेटेर मासु खान ल्याएर दिएछन्?
तपाईँका बाले कालिज भेटेर ल्याएर दिएछन्, हाम्रा बाले के भेटेर ल्याएछन् भनौँ?
अनि भन नि त, भन, के भेटेर ल्याएको थिए भन त।
भन्न भन्न के भेटाएर ल्याएको थिएँ
हाम्रा बा पनि बिहानै हलो तास्न भनेर जङ्गलमा गएका थिए अरे। त्यसपछि बडे मानको स्याल आएर अनि कराउन थालेछ अरे। अनि हाम्रा बाले त्यो स्याललाई समातेर मारेर कानमा समातेर त्यसको सिङ निकालेर शङ्ख बजाएछन् रे।
तिम्रो बाउले त स्याललाई मारेर सिङ निकालेर शङ्ख मात्र बजाएछन्। मेरो बाउले के के गरेछन् सुन्छौ? मेरो बाउले गरेको कुरा सुन्यौ भने त तिमीहरू ठाउँको ठाउँ ढल्छौ।
होइन, के गर्नुभएछ हजुरको बुवाले, हामी पनि सुनौ त।
होइन? के गर्यो त? हामी पनि सुनौँ त।
हाम्रो बा एक दिन एका बिहानै पानी लिन जानुभएछ अरे। त्यो बेला पँधेरो ऊ त्यहाँ पारी गहिरामा थियो अरे। त्यस पछाडि हाम्रो बुवा जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै बल्ल बल्ल पँधेरो आइपुगेछ अरे। त्यो पँधेरोमा पुग्दाखेरि त्यो पँधेरोको मुनि बसेर यति लामो 18 हाते बाघले पानी खाइरहेको छ अरे। त्यसपछि हाम्रो बाले पनि माथिबाट यसो हेर्नुभएछ अरे। बाउले माथिबाट हेर्ने, बाघले तलबाट हेर्ने, बाउले माथिबाट हेर्ने, बाघले तलबाट हेर्ने, त्यो दुईजना बिच हेरा हेर हेरा हेर यस्तो चलेछ अरे। त्यस पछाडि मेरो बाउलाई रिस उठेछ अरे। के भनेछन् रे? त्यो पानी लिन जाउँ बाघले खान्छ, घरमा जाउँ डरायो भन्छ। त्यस पछाडि मेरो बाउ पनि रिसले पुरै जिउ तताएर सललल गरेर ठक्क ओर्लिन लागेको त त्यो बाघ फर्लक्क फर्केर आयो अरे। त्यो बाघले आएर मेरो बुवालाई झ्याम्मा झ्याप्पु हान्न लाग्यो अरे। मेरो बुवा पनि त्यो गाग्री डङ्ग भुइँमा राखेर त्यो बाघलाई गएर झ्याप्प समातेर त्यस पछाडि हाम्रो बाले त्यो बाघलाई घुमाएछन् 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 घुमाएछन्, घुमाउँदा घुमाउँदै त्यो बाघलाई 64 चोटि घुमाएछन्। अनि त्यो बाघ त खुत्रुकै ढलेछ।
ओहो कान्छी माया दर्शन।
दर्शन दर्शन कता गएर आयौ त माया तिमी?
यसो डाँडामा पसलमा किनमेल किनेर आएको नि कान्छी माया। अनि हजुर चाहिँ कहाँ पुगेर आउनुभयो नि?
म त्यहीँ पर ठुली कान्छी कहाँ गएर आएको यत्रो दिन भइसक्यो, यसो आउनु न भने थिएँ, गएर आएको।
ए साँच्ची त्यो ठुलो कान्छी दिदी त कान्छी मायाको साथी पो हो त है?
हो नि, ठुली कान्छी दिदी त बच्चैदेखिको साथी, आएदेखि जान पाएको थिएन, अनि अहिले गएर आएको।
आफ्नो बालापनको साथीभाइलाई त भेट्नुपर्छ नि। अनि अब कान्छीमाया धेरै दिन बस्नुहुन्न होला यता।
खोइ जान त पर्छ नि, भदाको चाल यस्तो छ, दाइ पनि आउनु भएको छैन। हो नि, अलि दिन त यतै बस्नु पर्यो नि।
त्यो त हो कान्छीमाया, तपाईँ यहाँ बस्नुभयो भने त्यो सानो काजी साहब यताउता हिँड्नुहुन्न होला नि, घरै बस्नुहुन्छ होला।
उता आफ्नो घरमा बितिसक्यो, यहाँ यस्तो छ त्यही भएर बसिरहेकी नि।
ओहो, कान्छी मैया माया दिदी बाटोमा बसेर यसो गफ गरिरहनु भएको रहेछ नि।
कान्छी माया र माया दिदी रे, कसरी थाहा भयो हाम्रो नाम?
त्यही त, कसरी थाहा पायो हाम्रो नाम? तिमी यो गाउँको पनि होइन।
म यो गाउँको नभए नि सबलाई चिन्छु नि। कान्छी मैया, माया दिदी, चन्द्रबा, यो गाउँको सबैलाई चिन्छु।
यो गाउँको सबैले चिन्छ रे, कसरी?
यहाँ तल मेरो दिदी घर छ, भान्जाहरू यतै छन्, म आइरहन्छु। हस् त हजुर, अहिले म जान्छु।
ए बा, बा, ए बा, बा,
किन बोलाएको बाबु? म यहाँ छु।
फेरि दाउरा लिन आउनुभयो। मैले सक्नुहुन्न, तपाईँ घरमै बस्नुहोस् भनेको मान्नुहुन्न। खुवाइदिनुहोस्, म लिन्छु दाउरा। काम नगर्नु भने मान्नै हुन्न कहिले पनि।
अब 100मा 100 नै काम तैँले गरेपछि म चाहिँ के गर्ने नि? यसो कमसेकम हात खुट्टा तन्काउनु दे. कमसेकम यो एक अङ्गालो दाउरा बोक्यो भने मेरो हात खुट्टा त तन्किन्थ्यो।
मैले तपाईँलाई अस्ति नै भनेको होइन भने, यदि हात खुट्टा तन्काउनु पर्यो भने आँगनतिर दायाँ बायाँ हिँड्नु, कुकुर डराउनु भनेको मान्नुहुन्न तपाईँले।
डोर्यायो कुकुर। अब मैले त्यो कुकुर डोर्याउन थालेँ भने मैले कुकुरलाई डोर्याउने होइन, कुकुरले मलाई डोर्याउँछ अनि कहाँ पुऱ्याउँछ पुऱ्याउँछ विपत्ताले।
अब त्यति पनि नभए वल्लो घर पल्लो घर जाने, यसो साथीभाइ भेट्ने अनि आउने, हात खुट्टा त्यत्तिकै तन्किहाल्छ नि।
खै वल्लो घर पल्लो घर पनि कहाँ जानु र बाबु? कोही बुढाहरू छैनन्, सबैले दाने बा दाने बा भन्छन्। मेरो त दाने भाइ हो। अब त्यही दाने भाइ पनि कता हो कता अत्तो पत्तो छैन, कहाँ गयो?
ओहो सम्बा, कहाँ पुगेर आयो?
कता जानुहुँदा यसो गाउँ डुल्दै आएको नि।
जता पाए त्यता नहिँड है साम्बा, तिमीलाई देखेर सबै डरले भाग्छ।
खोइ चन्द्रबा, मेरो अनुहारमा केही छैन, किन डराउँछन् यसै मान्छेहरू?
केही न केही त तिम्रो अनुहारमा पक्कै पनि छ, नत्र मान्छेहरू किन डराउँथे?
खै कुनी के छ मेरो अनुहारमा। ल बा, म जान्छु। ल दाइ।
ल ल ल ल,
जाउँ बाबु, हामी पनि हिँड।
हुन्छ भयो, हुन्छ, हिँड्नुहोस् हजुर।
आइज।
अब
होइन, यो भीम मर्निङ वाक जान्छु भनेर गएको मान्छे यस बेलासम्म आएन, बेलुका हुन लागिसक्यो।
ओ फुपू, बाहिर बस्नु भएको अनि खाजा बनाउनु भयो त?
बनाउँछु बनाउँछु, खाजा बनाउँछु बिहानैको भात।
बिहानको भात त चिसो भइसक्यो, बरु त्यो अन्डा सन्डा राखेर यसो चाउचाउ पकाइदिनुहोस् न, चाउचाउ खाउँला।
बनाउँछु बनाउँछु तेरो लागि अन्डा र चाउचाउ। खान दिन्छु यही बासी भात। कि बिहान ढिला आउँछु भन्नुपर्छ? भातै नखाई दिनभरि कहाँ गइरहेको?
मर्निङ वाक जाँदा जाँदा अलिक टाढा गएछ फुपू, आउँदा आउँदा ढिला भयो।
अनि के गर्नु त, त्यही बिहानको भातमा अन्डा राखेर भुटिदिउँ कि अन्डा चाउचाउ बनाइदिउँ त?
अब फुपूलाई गाह्रो लाग्दैन भने चाउचाउ र अन्डा नै पकाइदिने क्या ले, गाह्रो लाग्छ भने त भयो, पर्दैन।
के कुरा गरेको बाबु, तँ मेरो एक्लो भदा होस्, तेरो लागि म यति पनि गर्न सक्दिनँ त? अन्डा र चाउचाउ नै बनाइदिन्छु, तँ बासी भात खाँदैनस् भन्ने थाहा हुँदा हुँदै कहाँ बासी भात दिन्छु त?
ठिक भन्नुभयो फुपू हजुरले, म बासी भात खान्न भनेर भन्छन् नि, बाघ जतिसुकै भोको भए पनि घाँस खाँदैन भनेर। हो, म पनि त्यस्तै हो नि, कुरा बुझिसक्यो न फुपू।
ल ल, धेरै चेपारो नबस, म अन्डा र चाउचाउ नै बनाइदिन्छु, तिमीहरू बस्दै गर, म गएँ।
देख्यो त सुरज, मैले भनेको होइन, मैले फुपू त पाएकै हो नि, जे भन्यो त्यही मान्नुहुन्छ। तर कहिलेकाहीँ चाहिँ गाली गर्नु चाहिँ कस्तो कस्तो लाग्छ कि।
अब आफ्नो फुपूले कहिले गाली गर्नुहुन्छ, कहिले माया गर्नुहुन्छ, आफ्नै फुपू त हो नि।
त्यो त हो। ल अब एकछिन बसौँ, फुपूले चाउचाउ बनाउनुहुन्छ अनि सँगै खान जाउँला।
बस्ने भन्दा पनि भीमजी भित्र गएर हात खुट्टा पो धुने हो कि?
हात खुट्टा धुने हुन्छ नि त, त्यसै गरौँ ल जाउँ।
आहा दिदी, कहाँबाट ल्याउनु भयो केराउको कोसा?
कहाँबाट ल्याउनु नि, त्यहाँ बारीमा दुई चार कोसा फल्या रहेछ, बोटै उखालेर ल्याइदिएँ मैले त।
अनि यो केराउमा के मिसाएर पकाउने दिदी?
बिहान एक टुक्रा तरुल ल्याएर राखेको छु, त्यही तरुल र यो मिसाएर बनाउने।
आहा, आज त तरकारी मिठो हुने भयो।
होइन माया, के तरकारी पकाउनु लागिर? बहिनी त खुसी भएकै छिन् त मिठो तरकारी पकाउने भनेर।
के हुनु र दाइ, यही हरियो केराउ र तरुल मिसाएर पकाउँछु भनेको। बहिनी मिठो हुन्छ भनेर खुसी हुन्छ।
तरुल र केराउको तरकारी त मलाई पनि खुब मिठो लाग्छ। ठिकै छ, त्यसो पनि नगरौँ बहिनी, भरे आफ्नो घरमा बत्ती सत्ती बाल्नुपर्छ।
मर्निङ वाक त मजाले गर्नु हुँदो रहेछ नि, मर्निङदेखि इभिनिङसम्म।
अब त्यसै भन्नु पर्यो।
भनेपछि खाजा खानै खानु भएको छैन।
अब पसलतिर हल्का खाजा खाइयो। अब तिमीहरूलाई यसो मेला आइदियो भने पनि मान्दैनौ।
त्यो प्रेमले भ्याउँदैन, कहिले कता कहिले कता, कहिले ऊ आफै बिरामी हुन्छ, भ्याएकै छैन दाइ।
लौ त बहिनी, अहिले म जान्छु।
कि चिया पकाएर दिन्छु दाइ, खाएर जानुहोस्।
होइन बहिनी, पर्दैन पर्दैन पर्दैन।
यो विमल दाईलाई नि के भएको? दिदीहरू नजाने भनेपछि त खेतालो अर्कै खोज्नुपर्छ नि, कति आइरहेको।
अब अब हामी गाउँको मान्छे भनेर हामीलाई नै लाउनु खोजेको होला नि त। ल भित्र जाउँ, केराउ पनि केलाएर सक्यो, भात पकाउनु पर्छ।
हुन्छ।
अब भरेलाई तरकारी आलु काट्न पर्यो सबै पुर्किएर। आलु पनि कति सानो सानो यो।
ओहो चन्द्रबा,
तपाईँ यहाँ
अँ म यहाँ।
अनि कति कामले आउनुभयो त?
काम त छ नि बुढा, म तँलाई किन भन्छु र त्यो काम मैले अस्ति नै भनेको थिएँ, गुणको बदला गुण, खुनको बदला खुन। आज म त्यही खुनको बदला लिन आएको तँसँग।
सानका साहब के सोध्न थाल्नुभयो?
के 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 केही पनि होइन चन्द्रबा।
अनि कति कामले आउनुभयो त सानका साहब? हजुर यहाँ बिना काम त आउनुहुन्थेन।
मलाई यहाँ आउन पनि काम चाहिन्छ त चन्द्रबा। म त यहाँ एक दिन आइनँ भने के बिर्से के हराए जस्तो लाग्छ, त्यही भएर म त्यहाँ सधैँ आइरहन मन लाग्छ।
ए त्यसो भए ठिक छ ठिक छ, तपाईँ बस्दै गर्नुहोस्, म बिरे नुन र मरिच हालेर मिठो कालो चिया बनाएर ल्याउँछु।
पर्दैन पर्दैन, तपाईँ यहाँ तरकारी काट्दै हुनुहुन्छ, बरु तरकारी काट्नुहोस्। बरु प्रेम चाहिँ कहाँ गयो नि?
प्रेम त खोइ अघि नै गएको, कता पो गयो, घरमा त छैन त। त्यहाँ बारीमा बाँदरहरूको हुल आएको छ रे भनेर लखट्न गएको छ।
बल्ल मेरो मनले सोचेको पुरा हुने भयो। अब यो बुढालाई यमलोक नपुर्याई जान्न म अब।
सानका साहब फेरि टोला लाग्नुभयो त, टोलाउने रोग लाग्यो क्या हो?
त्यस्तो केही होइन।
के भएको छ हजुरलाई आज? खालि टोलाको टोलै गर्न लाग्नुभयो कि घरमा फुपूले कराउनु भयो?
होइन, किन कराउनुहुन्छ र फुपूले? बरु तिमी त्यहाँ आलु काट्दै गर, म एकछिन बस्छु, प्रेम आएपछि जाउँला नि।
हुन्छ सानका साहब।
जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो, जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो। मनका हरेक सपनाहरू लुटी लग्यो सबै, कहाँ किन्न पाइन्छ र निको हुने दबाई। सधैँभरि रमाई हिँड्न मिलेन नि मेसो, सबैबाट एक्लिएमा पोखो कहाँ दुखेसो, सबैबाट एक्लिएमा पोखो कहाँ दुखेसो। दुखेसो